भए बढी हेर्नुहोस्। त्यस कारणले के भन्दाखेरि भ्रष्टाचारै लोकतन्त्र हो भने त्यो सिद्धियो नेपाली काङ्ग्रेसको परिभाषामा। तर के भन्दाखेरि लोकतन्त्रमा त भ्रष्टाचार झन् रोकिनुपर्छ। भ्रष्टाचार भनेको कानुनले नै रोक्छ, तर यहाँ त के छ भन्दाखेरि माथिकोलाई कानुनै लाग्दैन, तलकोलाई मात्रै कानुन लाग्छ। हेर्नुहोस्, शेरबहादुर देउवाजीलाई कानुन लाग्छ त लाग्दैन नि। कयौँ कुराहरू आएका छन् उहाँका बारेमा, उहाँको श्रीमतीको बारेमा आएका छन्, उहाँको के भन्दाखेरि अरू पार्टीका नेताहरूको बारेमा आएको छ। त्यहाँ त के अरे अब यहाँ जो अब एक दुईजना मात्रै त भ्रष्ट छैनन् नि, त्यहाँ त सयौँ भ्रष्ट छन्, हजारौँमा छन्। अब तिनीहरूलाई खै अहिलेसम्म के कानुन लागेको? तपाईँको हेर्नुहोस्, दक्षिण कोरियामा देख्नुभयो होला नि, दक्षिण कोरियामा त्यहाँको राष्ट्रपतिलाई राष्ट्रपति हुँदा हुँदै पनि महाअभियोग लाग्यो। ब्राजिलमा लाग्यो हेर्नुहोस्। तपाईँको यहाँ हेर्नुहोस्, पाकिस्तानमा नवाज शरीफलाई पदच्युत गराइयो के अरे भ्रष्टाचारकै कुरालाई लिएर। त्यस कारणले अहिले तपाईँको हेर्नुहोस्, फ्रान्समा पनि राष्ट्रपतिको छोराहरूलाई अभियोग लागिरहेछ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि नेपालमा सही प्रजातन्त्र त्यो बेला हामी जनताले पाउन सक्छौँ जुन बेला भ्रष्टाचारीहरू तलबाट होइन माथिबाट चाहिँ कारबाही हुन्छ, माथिबाट चाहिँ जेलमा पुर्याइन्छ, तब मात्र के भने हुनसक्छ भन्ने मलाई लागेको छ। र त्यस्तो खालको व्यवस्थाको खोजीमा छु। अब त्यही खोजीको क्रममा म माओवादी केन्द्रमा पुगेको छु।
हजुर, धन्यवाद, फेरि कुराकानी गरौँ है त।
धन्यवाद। हस्, thank you है।